कृष्ण कन्हैया लाल की जय, सद्गुरु महाराज की, प्राणनाथ प्यारे की जय। प्रणाम। ब्रह्मविद ब्रह्मैव भवति। जसले ब्रह्मलाई जानेको छ ऊ ब्रह्म समान हुन्छ, वेदले भन्छ। महामती प्राणनाथजीको वाणीमा प्राणनाथजी भन्नुहुन्छ, इन उल्टी से उल्टाए के पिया प्रेम करे सनमन्द। यो जुन झुटो संसार, यो नाशवान संसार, यो उल्टो संसारबाट सुल्टो परमात्मापट्टि उन्मुख गराउनेवाला, परमात्मापट्टि लिएर जानेवाला, दिव्य परमधामको दर्शन गराउनेवालालाई सद्गुरु भनिन्छ। गोस्वामी तुलसीदासजी महाराज भन्नुहुन्छ, जानत तुमही तुमही हो जाए। जसले परमात्मालाई जान्दछ ऊ परमात्मा समान हुन्छ। हो, ती परमात्मासम्म पुर्याउनको लागि सद्गुरुको आवश्यक छ। हामी गुरुपूर्णिमा मान्छौँ, हाम्रो भोलि गुरुपूर्णिमा हो। गुरुपूर्णिमाको लागि सम्पूर्ण भक्तजनहरू गुरुको दर्शन गर्न मन्दिरमा आउनुहुन्छ, गुरुलाई मान्न मन्दिरमा जानुहुन्छ अथवा गुरुलाई मान्न जानुहुन्छ। तर गुरुलाई वर्षमा एकपल्ट मात्रै मानेर कुनै पनि त्यसको सार्थक छैन। सधैँभरि गुरुको कृपा आफ्नो जीवनमा हुनुपर्दछ। सधैँभरि गुरुको सङ्गत अनि सत्सङ्ग हाम्रो जीवनमा हुनुपर्दछ। यो हाम्रो मन यदि परमात्मामा लागेन भने कोद्वारा परमात्मामा यो मन लगाउने? एकपल्ट देववती माताले कपिलदेव भगवानलाई सोध्नुभयो, हे पुत्र, मेरो मन चाहिँ परमात्मामा लाग्दैन, कसरी लगाउने भन्दा, हे माता, यदि तपाईँको मन लाग्दैन भने जसको मन परमात्मामा लागेको छ उसको सङ्गत गर्नुहोस्। जैसा सङ्गत वैसा रङ्गत। चोरको सङ्गत गर्दा चोरै होइन्छ, जुवाडेको सङ्गत गर्दा जुवाडे नै होइन्छ, शराबी मदिरा पान गर्नेवाला रक्स्याको सङ्गत गर्दा रक्स्या नै होइन्छ। तर सन्तको सङ्गत, जो उच्च कोटिका सन्तहरू हुन्छन् उनीहरूको सङ्गत गर्दा हामी पनि सन्त बन्न सक्छौँ। हे माता, सन्त बन्न सकिन्छ। ती गुरुहरूले, ती सन्तहरूले परमात्माको नाम गाउँदा गाउँदा गाउँदा, परमात्माको कुरा गर्दा गर्दा, सधैँभरि परमात्माकै विषयमा सुनाउँदा सुनाउँदा उनीहरूलाई पनि आफू समान बनाउँछन्। जसरी बिजुलीको तार आफूले नपक्रिँदा पनि आफूलाई करेन्ट लाग्छ, कसरी भन्दा जसले पक्रेको छ उसलाई पक्रियो भने करेन्ट लाग्छ। बिजुलीको तार जसले पक्रेको छ त्यो पक्रिनेवालालाई हामीहरूले पक्रियौँ भने हामीहरूलाई आफूलाई पनि करेन्ट लाग्छ, डाइरेक्ट पक्रिनु पर्दैन। त्यस्तै प्रकारले सन्तहरू भनेका परमात्मा समान हुन्। ब्रह्मविद ब्रह्मैव भवति। जसले ब्रह्मलाई जानेको छ, जसले परमात्मालाई जानेको छ, ऊ पनि परमात्मा समान हुन्। र नि गुरुको सङ्गत गर्नु। अब ती गुरु कस्ता हुन्छन्, ती गुरुलाई कसरी जान्नु, कसरी चिन्नु त भनेर प्रश्न गर्नुभएको थियो देववती माताले। त्यति बेर कपिल देव भगवानले भन्नुभयो, जम्मा पाँचवटा लक्षण हुन्छन् सन्तमा, ती गुरुहरूमा पाँचवटा लक्षण, पाँचवटा छाप छन्। के के छन् त पाँचवटा भन्दा स्वयं कपिल देव भन्नुहुन्छ, तितिक्षव कारुणिकः सुहृद् सर्वदेहिन। तितिक्षव कारुणिकः सुहृद् सर्वदेहिनाम अजात शत्रव शान्ता साधव साधुभूषण। तितिक्षु पहिलो नम्बरमा। तितिक्षु भनेको के हो भन्दा एकदम सहन गर्न सक्ने, हरेक कुरालाई सहन गर्न सक्ने, मान हानि, दुःख सुख, जाडो गर्मी, हरेक हरेक जस्तो अवस्था आउँदा पनि सहन गर्न सक्ने, भोक प्यास सब सहन गर्न सक्ने, भोकै बस्दा पनि अलमस्त छ, कसैले मिठो खाना दिँदा पनि ठिकै छ, कसैले एकदमै फुल माला आदिले सम्मान गरेर एकदमै सवारी लिएर जाँदा पनि उनलाई न खुसी छ न हर्ष छ। कसैले एकदमै अपमान गरे पनि, एकदम जुत्ताले हाने पनि ऊ अलमस्त छन्, उनलाई दुःख छैन। मान अपमान सबमा एउटै रूपमा रहने, दिखावा कुनै पनि छैन, केही पनि छैन, कुनै अहंकार छैन। तितिक्षु भनेका त्यस्ता हुन्। बाहिरको जुन नक्कली भेष बनाएर हिँड्ने मात्रै साधु हुँदैन। घर छोडेर बाहिरको भेष बनाएर हिँड्नेलाई आजकल संसारमा धेरै धेरै साधु मानिरहेका हुन्छन्। एकदम बाहिर सुन्दर भेष छ तर भित्र साधुत्व छैन। उनीहरूलाई कसरी गुरु भन्ने? जस्तै बजारमा नक्कली सामानहरूको प्याक एकदमै जोरदार हुन्छ, त्यसको प्याकिङ जोरदार हुन्छ। नक्कली सामानको, एकदम डुप्लिकेट सामानको प्याकिङ जोरदार हुन्छ, टल्किने कागजहरूले बेरेको हुन्छ। तर असली सामान हुन्छ नि, त्यसलाई त्यति टल्किने कुराहरू लाउनै पर्दैन, त्यसै पनि त्यो असली छ। रावण पनि साधुको भेष बनाएर गयो सीतालाई हरण गर्न। रावण साधु हो। कालनेमी जस्तो राक्षस पनि साधु भएर गोस्वामी तुलसीदासले वर्णन गर्नुभएको छ जुन रामचरित्र मानसमा कालनेमी कस्तो खालको साधुको भेष बनाएको थियो। यस्ता सन्त तितिक्षु, मान हानि कुनै प्रकारकोमा कुनै चिन्ता नगर्ने। एकपल्ट वृन्दावनमा एकजना सन्त हुनुहुन्थ्यो जसको नाम नाभा गोस्वामी। उहाँले भक्तमाल चरित्रहरू पनि निर्माण लेख्नु भएको छ, धेरै ग्रन्थहरू, भक्तमाल चरित्रहरू। त्यस्तो विद्वान नाभा गोस्वामी परम भक्त हुनुहुन्थ्यो। उहाँले वृन्दावनमा एउटा भण्डारा दिने इच्छा गर्नुभयो। सम्पूर्ण साधु सन्तहरूलाई बोलाएर भण्डारा दिनुभयो। सबै पङ्गतमा बसे, पत्तल ओछ्याउँदै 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 गए भक्तहरू, सेवकहरू, अनि पस्किनेहरू पस्किँदै गए। खानेकुराहरू विभिन्न प्रकारका पस्किरहेका थिए। त्यति बेर सबैभन्दा अन्तिममा एकजना साधु आए। ती साधुलाई देखेर नाभा गोस्वामीले भन्नुभयो, तपाईँ ढिलो आउनुभयो, तपाईँलाई बस्ने ठाउँ छैन। त्यति बेर ती सन्तले भन्नुभयो, ठिक छ, म जहीँ भए पनि बस्छु। कुनै ठाउँ हेर्नुभयो यताउता, देख्नु भएन कतै पनि। नदेखेपछि साधु सन्तहरूका जुत्ता राखेको ठाउँ थियो एक साइडमा, एउटा कुनामा, त्यो जुत्ताको आसन लगाएर जुत्तामाथि गएर बस्नुभयो। पत्ताहरू पस्किनेले पत्ता लगेर दिए। अब सामग्रीहरू खानेकुराहरू पस्किँदै जाँदा खिर पस्किने बेला आएछ। त्यति बेर खिर त दुनामा पस्किन्थे, सबैलाई दुनामा खिर दिएर ती साधुको अगाडि जाँदा दुना दिएको थिएन, पत्ता मात्र दिएको रहेछ। अरू खानेकुराहरू पत्तामा पस्के तर खिर पस्किने दुनो थिएन, गिलो खालको खिर थियो। त्यति बेर उहाँले भन्नुभयो, तपाईँको त दुनै छैन, तपाईँलाई कसरी केमा दिनु खिर भन्दा ती सन्तले भन्नुभयो, ठिक छ, मलाई यही जुत्तामा दिनुहोस् भनेर एउटा जुत्ता दिनुभयो र यो जुत्तामा खिर दिनुहोस्। आश्चर्य माने पस्किनेवाला, के भन्नुभएको तपाईँले, जुत्तामा पनि कसरी खिर पस्किन्छ? अरे हुन्छ, मलाई त यसैमा दिनुहोस्। अरे तपाईँ के पागल त हुनुभएको होइन, यस्तोमा कसरी खिर दिनु, जुत्तामा कसरी पस्क्यौँ खिर? हल्ला भयो। हल्ला भइसकेपछि सबैतिर हेर्न थाले अरूले पनि उतैतिर। नाभा गोस्वामीको दृष्टि त्यहाँ पर्यो। उहाँले यसो हेर्दाखेरि हल्ला भइरहेको छ, नजिकै गएर भन्नुभयो के भयो भन्दा उहाँले चाहिँ जुत्तामा खिर माग्नुहुन्छ, कसरी दिनु जुत्तामा खिर? यसो विचार गर्नुभयो नाभा गोस्वामीले, यी कुनै साधारण सन्त होइनन्। ध्यान दृष्टिद्वारा हेर्दा यी त गोस्वामी तुलसीदासजी महाराज हुनुहुँदो रहेछ। गोस्वामी तुलसीदासजी महाराज त्यहाँ जुत्तामा बसेर साधारण सन्त थिएनन्। जसले सन्तहरूको गुरुजनहरूको चरणको पादुकालाई प्रेम गर्दछ भने ऊ साधारण सन्त होइन। त्यहाँबाट तुलसीदास भनेर जानेपछि जय जयकार गरे सबैले, उठाएर ल्याए, सबले तुलसीदासजीको जयकार गरे। हेर्नुहोस्, त्यसरी छुपेर, छुपा रुस्तम छुपेर हिँडिरहेका हुन्छन्, विचरण गरिरहेका हुन्छन्। त्यस्ता तितिक्षु एउटा पहिलो गुण। कारुणिक, करुणाले भरिएका, यति दया हुन्छ दिलमा, यति दया हुन्छ, त्यो दया बाहिरबाट जति नै कडा स्वभाव भए पनि भित्र यति दया हुन्छ कि आफ्नो सर्वस्व लुटाउन खोज्छन् अरूको लागि, त्यति दया हुन्छ हृदयमा। कारुणिका। सुहृद् तेस्रो नम्बरमा सम्पूर्ण सकल जगतका प्राणीहरू सुरमुनिदेखि भूसुनासम्म मेरै परिवार हुन्, यी मेरै परिवार हुन्। आफ्नो परिवार देख्ने सारा सकल प्राणीहरूलाई सुहृद् सर्वदेहिन, सबैको देहमा एउटै परमात्माको सत्ता छ। अजात शत्रव, अजात शत्र भनेको जसका कोही शत्रु नै हुँदैन संसारमा, उसले कसैलाई शत्रु उसका हुँदै हुँदैन। त्यस्ता सन्तका उनले कसैलाई शत्रु भाव देख्दैनन्, मित्र भाव मात्र देख्छन्। त्यस्ता उनलाई अरूले शत्रु देख्ने कुरा अर्कै कुरा छ। कसैले देख्छ साधुलाई शत्रुको रूपमा हेर्छ भने त उसको कुरा, उसको भावना हो। तर त्यस्ता सन्तहरूले कसैलाई शत्रुको भावनाले हेर्दैनन्, सबैलाई आफ्नो परिवार। अजात शत्रव शान्त, 5 नम्बरमा शान्त स्वभावका, एकदम गहिरो रूपमा ध्यान, गम्भीर रूपमा परमात्माको चिन्तनमा लागेका त्यस्ता शान्त मूर्ति। ज्ञान गम्भीर शील सन्तोष प्रेम अमृत मुख भासे, अति निर्मल निज नाम सुनावे जरा मरण से राखे। यो विश्व ब्रह्माण्ड 14 लोक ब्रह्माण्डदेखि माथि क्षर पुरुष नारायणको धामदेखि माथि अक्षर पुरुष, अक्षर पुरुषदेखि माथि अक्षरातीत पूर्ण ब्रह्म परमात्माको भक्तिलाई जसले चिनाउँछ ऊ नै वास्तवमा सद्गुरु हुनुहुन्छ। त्यस्ता सद्गुरुको शरणमा जानु भनेर श्री कृष्णले तद्वृद्धि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेक्ष्यन्ति ते ज्ञानम ज्ञानिनस्तत्त्वदर्शिन। हे अर्जुन, मेरो भक्तिलाई, मेरो तत्त्वलाई बुझ्न, परमात्माको तत्त्वलाई बुझ्न त्यस्ता गुरुहरूको सङ्गत गर्नुपर्छ। त्यस्ता गुरुहरूको शरणमा जाऊ अनि उसँग प्रश्न गर, नम्र निवेदन गर, अनि मात्र पाउँछौ, मलाई पाउँछौ, मलाई जान्न सक्छौ। म समान हुन्ती, त्यसले गर्दा परमात्मा समान हुन् सन्त पनि। त्यस्ता पहुँचेका गुरु परमात्मा समान हुन्छन्। त्यसले गर्दा गुरुको महिमा अति ठुलो छ संसारमा। गुरु बिना यो भवसागर तर्न बहुत कठिन छ। हामीले नगरेको नसकेको कुरा गुरुले हामीलाई गरेर पार तराउनुहुन्छ। त्यसले गर्दा परमात्मालाई पक्रेका हुन्छन् गुरुले, अनि परमात्मा गुरुलाई हामीहरूले पक्रिँदा परमात्मालाई हामीहरूले पनि पक्रेको जस्तै हुन्छ। करेन्ट हामीलाई त्यसरी लाग्छ। कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की प्रणाम।